पनि छैन प्रभुदेखि व्यतिरिक्त र भगवानको चरणारविन्ददेखि अतिरिक्त मेरो उपाय पनि छैन। भगवान नै मेरो लागि उपेय, भगवान नै मेरो लागि भगवत प्राप्तिको उपाय भनेर परिपूर्ण शरणागति गर्नुभएको त्यो गाथा हो वेङ्कटेश भगवानको सन्निधिमा। त्यसमा बताइएको छ, लक्ष्मीजीले पाठ पढ्नुहुन्छ, अगल गिल्लेन इरयुम, भगवानको यो वक्षस्थललाई छोडेर एक सेकेन्ड पनि म रहन सक्दिनँ, एक क्षण पनि रहन सक्दिनँ भनेर लक्ष्मीजीले भनिरहनुहुन्छ बार बार। किन त्यसरी भनेको, उहाँले छोडेर जानै पर्दैन त्यहाँ भन्दा अत्यन्त प्रिय वस्तु मिलेको हुनाले यहाँबाट टाढा भयो भने के हुन्छ भनेर त डर भइरहन्छ। पुनर्विश्लेष भीरुत्वम परमा भक्ति रुच्यते, अत्यन्त भोग्य वस्तु मिल्दा यो टाढा भयो म के गर्ने, कसरी कसरी भन्ने एक प्रकारको भय बन्दछ। त्यस्तै भगवानको सन्निधान मिलिसक्दा पनि एक प्रकारको भय हुन्छ। वैकुण्ठमा रहने नित्यमुक्तहरूले पनि जो भगवानको विषयमा रक्षाको बार बार प्रयोग गर्नुहुन्छ, सुदर्शन चक्र घुमिरहन्छ उहाँ, शङ्खले पनि भौँ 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 आफ्नो आवाज गरिरहन्छ। भगवानका पञ्चायुधहरू वैकुण्ठमा पनि त्यसलाई माने परमात्माको रक्षाको लागि तत्पर भएर रहन्छन्। अस्थान स्नेह रक्षा व्यसनीभिः, पराशर भट्ट स्वामीले श्री गुणरत्न कोशमा बताउनुहुन्छ, अङ्गोर आरवारम आलवारले बताउनुहुन्छ, आरवारममा ध्वनि गरिरहन्छ त्यहाँ माने भगवानको सुदर्शन चक्रले शेषजीले पनि आफ्नो फणाहरूलाई उठाएर चाहिँ त्यहाँ कुनै दुष्ट शक्तिहरू जान सक्दैनन्, रावण कुम्भकर्ण आदि त्यहाँ पुग्न सक्दैनन्, शिशुपाल दन्तवक्त्र आदि त्यहाँ जान सक्दैनन्। त्यो त कस्तो भन्दा यत्कालात् अपचेलिमं सुरपुरी यद्गच्छतो दुर्गतिः, त्यो भगवानको वैकुण्ठ कस्तो भनेको नकालस्तत्र वै प्रभु, कालको परिणाम हुँदैन। जसरी यहाँ ऋतुहरू अनुसार काल बदलिँदै जाँदा बाल्यकालको शरीर युवा बन्छ, युवा शरीर जर्जर भएर वृद्ध बन्दछ इत्यादि जो परिणाम हो वैकुण्ठमा त्यो त्यहाँ भएको प्रकृतिमा पनि त्यस्तो हुँदैन। नित्य विभूति स्वयं प्रकाशमान छ। त्यहाँ रहने नित्यमुक्तहरू पनि उहाँहरूमा विशद ज्ञान हुन्छ, सर्वज्ञ उहाँहरू बन्नुहुन्छ र पनि उहाँ पनि एक प्रकारको भय बन्छ। किन भय बन्छ? अत्यन्त प्रेमले गर्दा भय बन्छ। भगवानमा भएको सौकुमार्य, भगवानमा भएको सुन्दरता, यो सबै दर्शन गर्दा प्रभुमाथि कसरी के गर्छन् कि भन्ने एक प्रकारको भय, त्यो भय चाहिँ राम्रो प्रेमले पैदा भएको भय। त्यसैले उहाँ पनि मङ्गलाशासन गर्नुहुन्छ नित्यमुक्तहरूले पनि। लीला विभूतिमा भएका पनि ऋषिहरूले, आलवार आचार्यहरूले, धनुर्दासले, भिन्न भिन्न व्यक्तिहरूले मङ्गलाशासन गरेको सबै घट्टहरूलाई देखाएर पिल्लै लोकाचार्य स्वामीले श्रीवचन भूषणमा तेस्रो प्रकरण, त्यसमा मङ्गलाशासनम स्वरूप विरुद्धम अन्रो भनेर प्रश्न गरेर साना व्यक्तिले ठुलो व्यक्तिको मङ्गलको कामना गर्नु स्वरूपानुरूप हो कि स्वरूपको विरुद्ध हो भन्ने प्रश्न गरेर दुई प्रकारको स्थिति हुन्छ। ज्ञान दशामा भगवान रक्षक, हामी भगवानद्वारा रक्षा हाम्रो हुन्छ भन्ने त्यति बेला त्यस्तो स्थिति हुन्छ। प्रेम दशामा भगवानलाई रक्षा गर्ने जिम्मेवारी हाम्रो भन्ने हुन्छ। त्यही भएर विष्णुचित्त आलवारले पल्लान्डु पल्लान्डु गाउनुभयो उहाँलाई मानि, त्यही भएर अन्जु कुडिक्कुहरू सन्तति डराउने कुल भनेर नाम राख्नुभएको छ वरवरण्य स्वामीले। संसारमा आफ्नोलाई त सारा सबै डराउँछन्, आफ्नो माने आफ्नो सन्ततिको लागि, आफ्नो ऐश्वर्यको लागि, आफ्नो शरीरको लागि, आफ्नो आरोग्यको लागि त सबै डराउँछन्। तर भगवानको सौकुमार्य सौन्दर्यमा के होला, कसको नजर पर्ला, कसरी भनेर चाहिँ भगवानको लागि डराउनेवाला छैनन्। भगवानको लागि डराउनेवाला व्यक्ति म एउटोले पुग्दैन, अरू धेरै चाहिन्छ भनेर आलवारले त बोलाउनु भयो अरूलाई पल्लान्डु गाउनको लागि। त्यस्तो माने आलवारहरूको कुल कस्तो भन्दा भगवानको लागि डराउनेवाला कुल, भगवानलाई कसले के गर्छ भनेर भगवानको सौकुमार्य, भगवानको सौन्दर्यलाई अनुसन्धान गर्दाखेरि डराउनेवाला कुल भनेर यसरी बताइएको छ। त्यस्तो आलवार आचार्यहरूद्वारा प्रवर्तित अनादि सिद्ध जो परम वैदिक एउटा विशिष्टाद्वैत जो सिद्धान्त हो, यो रामानुज स्वामीले यसलाई बढाउनु भयो। नाथमुनि स्वामीले लुप्त प्राय भएको चिजलाई सारा साक्षात्कार गरेर प्रदान गर्नुभयो। त्यसलाई यामुनाचार्य स्वामीले आफ्नो ग्रन्थहरूद्वारा, प्रचारहरूद्वारा अरू बढाउनु भयो। भगवत रामानुज स्वामीले के भयो, त्यसलाई राम्रोसँग रक्षा गर्नुभयो। त्यसलाई उत्पत्ति गर्नु पनि एउटा अप्ठ्यारो, त्यसलाई फेरि बढाउनु अर्को अप्ठ्यारो, कसैले दिएको विभूतिलाई रक्षा गर्नु अर्को अप्ठ्यारो। फेरि कसैले राम्रो भवन बनाएर दिनुभयो, मठ मन्दिर बनाएर दिनुभयो, धर्मशाला बनाइदिनु भयो, अर्को पिँढीलाई रक्षा गर्नु पनि ठुलो गाह्रो हुन्छ नि। फेरि पुनः जीर्ण हुँदा त्यसलाई उद्धार गर्नु पर्यो, त्यसलाई साफ सुथरा राख्नु पर्यो, यथावत चलाउनु पर्यो, त्यो फेरि अर्को कष्ट छ। त्यो सबै काम कसले भगवत रामानुज स्वामीले गरिबक्स्यो। त्यही भएर पूर्वाचार्यहरूले तनियन बनाउँदा हाम्रो लागि दुईजना माताहरू हुनुहुन्छ, यो सिद्धान्त प्रवर्तक माने हामीलाई प्रदान गर्ने माताहरू।
दिव्य प्रबन्ध प्रदान गरेर षडकोप सूरी एउटी माता बन्नुभयो, ज्ञान दिनुभयो, भक्तामृतम, भक्तहरूलाई अमृत दिनुभयो उहाँले। एउटी माता षडकोप सूरी भने त्यसलाई राम्रो बढाएर ती ग्रन्थहरूको व्याख्याहरू गराएर आफ्नो शिष्यहरूद्वारा पुनः माने हामीलाई सधैँ मिल्ने गरी जो ज्ञान प्रदान गर्नुभयो को माने त्यो चाहिँ रामानुज स्वामीले गर्नुभयो। जसरी लोकमा जन्म दिने माता, धाई माता, दुई प्रकारको माताहरू रहनुहुन्छ। षडकोप सूर्यले एउटा ज्ञानद्वारा जन्म दिनुभयो भने ग्रन्थहरूद्वारा त्यसलाई रक्षा गरेर अरू बढाएर प्रचार गराएर रामानुज स्वामी पनि हाम्रो लागि माता बन्नुभयो। इदत्ताई भनेर बताइएको छ। रामानुज स्वामी धाई माता जस्तो हुनुहुन्छ हाम्रो लागि। त्यस्तो भगवत रामानुज स्वामीको नाम चार अक्षरकै एउटा विशिष्ट, उहाँको सिद्धान्त विशिष्ट। रामानुज सिद्धान्तमा के के मानिन्छ भन्ने कुरालाई जानिराख्नुपर्छ। त्यसलाई प्रतितन्त्र भनिन्छ। हाम्रोमा मात्रै मानिएको, अरू सिद्धान्तले नमानेको, नजानेको, त्यसलाई के भनिन्छ? प्रतितन्त्र सिद्धान्त भनिन्छ। लक्ष्मीजीको पुरस्कारद्वारा नै भगवानलाई प्राप्त गर्नु हाम्रो रामानुज सिद्धान्तले पूर्वाचार्यले मानेको एउटा कुरा। अनि दोस्रो, भगवानको यो सारा विश्व ब्रह्माण्ड शरीर हो भनेर यो जगत शरीर भगवान शरीरी, त्यसलाई शरीर शरीरी भाव भनिन्छ, वेदहरूले बताएका छन्। त्यसलाई रामानुज स्वामीले मान्नुभयो, यो पनि हाम्रोमा मानिएको, अरूले नमानेको। त्यस्तै अर्चावतारको विशेष गरी आराधना, त्यो पनि पाञ्चरात्र आगम शास्त्र अनुसार सारा आलयहरूलाई, दिव्यदेशहरूलाई, केन्द्रहरूलाई परिष्कार गरेर रामानुज स्वामीले राम्रो आराधना चलाइबक्स्यो, राम्रो बाटो देखाइबक्स्यो, त्यो हाम्रो यहाँ मानेको। प्रत्येक वस्तु भगवानलाई भोग लगाएर मात्रै खानु, उपयोग गर्नु भन्ने कुरा अन्यत्र बताइए पनि अरूले राम्ररी त्यसलाई माने व्यवहारमा अन्वय गरेको देखिँदैन। रामानुज सिद्धान्तमा प्रत्येक वस्तु भगवानलाई भोग लगाएर मात्रै निवेदन गर्ने, अर्चावतारप्रति प्रेम व्यक्त गर्ने शैली परम्परा छ भने त्यो दक्षिण भारतबाट हाम्रो आलवार आचार्यले सिकाउनु भयो। भगवानप्रति पनि वात्सल्य प्रेम भाव जो हो त्यो आलवारहरूले, विष्णुचित्त आलवार जस्ता ज्ञानीहरूले हामीलाई बताउनु भयो, त्यो पनि हाम्रो यहाँ मानिन्छ। अनि हाम्रो यहाँ पञ्चसंस्कारद्वारा नै मोक्ष हुन्छ भन्ने विषयलाई पनि श्रुति स्मृतिहरूमा बताइएको विषयलाई रामानुज स्वामीले निरूपण गर्नुभयो, व्यवहारमा लिएर आउनुभयो। र रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम थियो, दिगन्त व्यापिनी भूयात भनिएको छ। यो के हो भन्ने कुरा दक्षिण भारतमा पनि सबैलाई क्लियर रहेनछ। रामानुज स्वामीको दिव्याज्ञा के हो भन्दा कसैले के बताउनुहुन्छ, कसैले के बताउनुहुन्छ, त्यो वास्तविक कुरा के हो जान्नुपर्दछ। एउटा भेङ्कटाचल इतिहासमाला भन्ने साह्रै राम्रो ग्रन्थ छ। रामानुज स्वामीका प्रधान शिष्यहरूमा अनन्ताळ्वान नाम गरेका एकजना महापुरुष हुनुहुन्थ्यो, अनन्तान बिल्डै या अनन्ताळ्वान या संस्कृतमा भन्दा अनन्ताचार्य पनि उहाँलाई भनिन्छ। भेङ्कटाद्रिमा गएर रामानुज स्वामीजीको आज्ञा अनुसार आलवारहरूले जो भगवानको वैभव चाहनु भएको थियो, उहाँ गएर त्यहाँ उद्यानहरू बनाएर, पुष्करिणी बनाएर, रामानुज पुष्करिणी नाम छ त्यसको, स्वामी पुष्करिणी त पहिलेबाट त्यो विरजाको अवतार हो, त्यो पुराणहरूमा छ। रामानुज स्वामीको नामले पुष्करिणी बनाएर अनि रामाको उद्यानहरू बनाएर भेङ्कटेश भगवानलाई उहाँले पुष्पमालाहरू अर्पण गर्नुभयो। उहाँको नाम अनन्दान बिल्डै या अनन्ताळ्वान, उहाँको वंशजहरू आज पनि हुनुहुन्छ। अनि भेङ्कटाद्रिमा त्यो ठुलो एउटा चाहिँ फुलबारी छ। अनि भेङ्कटाद्रिमा एउटा विशेषता छ, कसैले पनि त्यहाँ भएको पुष्पहरूलाई टिपेर या भगवानको निर्माणले पनि दिइँदैन, त्यहाँ कसैले पनि शिरमा चाहिँ पुष्प लगाउन निषेध छ। त्यस्तो एउटा भेङ्कटाचल इतिहासमा मालामा विशेष कुराहरू छन् त्यहाँ। अनि त्यो रामानुज स्वामीको दिव्याज्ञा भनेको के हो? रामानुज स्वामीले आफ्नो जीवनमा सिङ्गो उत्तर भारतको पुरा यात्रा एकपल्ट गर्नुभएको थियो। त्यो रामानुज स्वामीको सिङ्गो पुरा भारतवर्षको यात्रालाई वर्णन गर्दै उहाँका त्यो शिष्य माने उहाँका शिष्यका शिष्य, तर रामानुज स्वामीकै समयमा उहाँ रामानुज स्वामीजीको पुरा कृपाको पात्र हुनुहुन्थ्यो। पराशर भट्टर स्वामी, कोरे स्वामीजीका सुपुत्र, उहाँले एउटै मुक्तक श्लोकमा रामानुज स्वामीजीको यात्रालाई, दिग्विजय यात्रालाई वर्णन गर्नुहुन्छ। श्रीरङ्गम करिशैल मञ्जनगिरिम तार्क्ष्याद्रि सिंहाचलौ श्रीकूर्मं पुरुषोत्तमं च बदरी नारायणं नैमिषं श्रीमद्वारवती प्रयाग मथुरा अयोध्या गया पुष्करम शालग्रामगिरिं निसेव्य रमते रामानुजोयं मुनिः। त्यो पराशर भट्टर स्वामीको उहाँले बनाएको मुक्तक श्लोक, अलग बनाएको श्लोक हो। रामानुज स्वामी कति यात्रा गरिबक्स्यो श्लोकले बताउँछ। श्रीरङ्गम रामानुज स्वामीको केन्द्र भइसकेको थियो। रामानुज स्वामी त आफ्नो अध्ययन पुरा गर्दै 5जना आचार्यहरूसँग आफ्नो अध्ययनलाई पुरा गर्नुभयो। गोष्ठीपूर्ण स्वामीजी उहाँलाई एम्बेरुमानार भनेर हृदयले लगाउनु भयो।
त्यो दिनदेखि यो रामानुज दर्शन भन्ने नाम परोस् भनी बक्सियो। र यत्रो विशाल हृदयमा हामीमा बन्न सकेन। हजुरले गोपुरमा चढेर जो मन्त्रार्थ प्रदान गर्नुभयो, अर्थमा भएको गौरवलाई हजुरले बुझ्नुभयो र संसारीहरूमा भएको अनर्थलाई पनि बुझ्नुभयो। बहुसन्तापात एक सन्तापो वरम, धेरैजनालाई कष्ट हुनभन्दा बरु म एउटालाई कष्ट होस्, म नरक जान परे मलाई परोस्, हजुरको कृपाले हजुरले दिएको मन्त्रले सबैको कल्याण होस् भनेर चाहेको हुनाले त्यो दिनदेखि हृदयलाई लगाएर एम्बेरुमानार, दक्षिण भारतमा रामानुज शब्दभन्दा पनि एम्बेरुमानार शब्द धेरै प्रसिद्ध छ। बराबर हुने स्वामीले उपदेश रत्नमालामा बताउनुहुन्छ, एम्बेरुमानार दर्शनमेन्ने इदरको नम्बेरुमाळ पेरिटु नाट्य भइतार। एम्बेरुमानार दर्शनम, रामानुज दर्शन भन्ने चाहिँ रङ्गनाथ भगवानले नामै राखिदिनु भयो। यो विषयलाई उपदेश रत्नमालामा बराबर पनि स्वामीले अङ्कित गर्नुभएको छ। अनि गोष्ठीपूर्ण स्वामी प्रसन्न भएर हाम्रो भन्दा हजुरको धेरै ठुलो हृदय मन्नाथ, आजदेखि लिएर मेरो पनि हजुर स्वामी भनेर उहाँले हृदयले लगाउनु भयो। आफ्ना पुत्र हुनुहुन्थ्यो तेर्कालवान उहाँको नाम थियो। गोष्ठीपूर्ण स्वामीले आफ्नो पुत्रलाई पनि ल यो उसलाई पनि हजुरले योग्य बनाउनु, शिष्य बनाउनु, लिएर जानु भनेर आफ्नो पुत्रलाई नै अर्पण गरिदिनु भयो गोष्ठीपूर्ण स्वामीले। यसरी आचार्यहरूको हृदयलाई जित्नु भएको थियो आफ्नो सेवाद्वारा, शुश्रूषाद्वारा। रामानुज स्वामीको हृदय यति विशाल रहेछ भनेर आचार्यहरू पनि प्रसन्न रहनुभयो। पाँच आचार्यहरूमा जो यामुनाचार्य स्वामीले ज्ञान राखेर गइबक्सेको थियो, ती पाँचैजना आचार्यहरू गुरुभाइ हुन्थ्यो परस्परमा। सबै ठाउँमा भएको ज्ञानलाई पनि रामानुज स्वामीजीले सेवा शुश्रूषाद्वारा स्वीकार गरिबक्स्यो। आचार्यहरूमा भएको ज्ञानलाई त कसरी ग्रहण गर्न सकिन्छ? कुनै बजारमा भएको वस्तुलाई खरिद गरेर चाहिँ एकैपल्ट ल्याउन त सकिँदैन। मनुस्मृतिमा मनुले बताउनुहुन्छ आचार्यहरूमा भएको ज्ञानलाई कसरी हामीले लिन सकिन्छ भन्ने कुरालाई एउटा दृष्टान्त दिएर मनुले बताउनु भएको छ। यथा खनन खनित्रेण नरो वार्यधिगच्छति तथा गुरुगताम विद्याम शुश्रूषुः अधिगच्छति। हामी बसेको यो जमिनमा भित्र सर्वत्र पानी छ, तर प्यास लागेको बेलामा तुरुन्तै पानी पिउन त सकिँदैन, तर पानी छ भन्ने कुरा सबैलाई थाहा छ। पानी कसरी बाहिर आउन सक्छ? बिस्तारै खन्तीहरू लिएर, त्यो साधनहरू लिएर खन्दै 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 जाँदा त्यो जमिनभित्र एक दिन हामी पानी भएको ठाउँमा पुग्छौँ। पानीलाई प्राप्त गर्न सकिन्छ साधनहरूद्वारा। बिस्तारै पानी त्यो परिश्रम गर्दै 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 अनि त्यो गर्दै गएपछि मिल्छ एक दिन। जसरी पानी उसले भेटाउँदछ, जमिनमा भएको पानीलाई खन्दै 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 जाँदा आचार्यहरूले जीवनभर अध्ययन गरेर, स्वाध्याय गरेर, आफ्ना गुरुहरूलाई रिझाएर आफ्नो परम्पराले जुन ज्ञानलाई प्राप्त गर्नुभएको छ त्यसलाई त हामीले कसरी प्राप्त गर्ने भन्दा तथा गुरुगताम विद्याम शुश्रूषुः अधिगच्छति। आचार्यको सेवा गर्दा गर्दा, आचार्यको सन्निधिमा श्रवण गर्दा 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 त्यो आचार्यमा भएको ज्ञानलाई पनि शिष्यहरूले प्राप्त गर्नुहुन्छ, आफू तक ल्याउनुहुन्छ र आफूले फेरि अर्को शिष्य परम्परामा उहाँहरूले त्यसलाई ट्रान्सफर गर्न दिन सक्नुहुन्छ। त्यस्तो ज्ञानको महिमा छ। रामानुज स्वामी पाँचै आचार्यहरूद्वारा त्यो ज्ञानलाई आर्जन गर्नुभयो, उहाँहरूको सेवा गरेर उहाँहरूलाई प्रसन्न गराएर। अर्को एक मार्गदर्शी हुनुहुन्थ्यो काञ्चीपूर्ण स्वामी, आचार्य तुल्य उहाँ पनि हुनुहुन्थ्यो, तर पाँच आचार्यभित्र उहाँ होइन। उहाँबाट पनि एउटा राम्रो मार्गलाई प्राप्त गर्नुभयो। रामानुज स्वामी कष्ट गरेरै रामानुज स्वामी बन्नुभयो। त्यसपछि यो सिङ्गो भारतवर्षको यात्रा गर्नुभयो मुक्तिनाथसम्म। त्यो अहिले बताएको श्लोकमा बताएअनुसार श्रीरङ्गम, वेङ्कटाद्रि, मेलकोटा, सिंहाचलम, कुर्माचलम, पुरी जगन्नाथ, मथुरा, अयोध्या, गया, नैमिषारण्य, शालग्राम गिरिम भनेको मुक्तिनाथ क्षेत्र। बद्रीनाथ जान सक्ने व्यक्तिले मुक्तिनाथ जान नसक्ने त कुरै भएन। शालग्राम गिरिम भनिएको छ मुक्तिनाथ भगवानको पनि आलवार परकाल सूर्यले सर्वत्र घुमी घुमी मङ्गलाशासन गर्नुभएको। षटकोप सूर्यले आफ्नै ठाउँबाट साक्षात्कार गरेर मङ्गलाशासन गर्नुभयो भने, तर अर्को एउटा विशेषता छ, परकाल सूर्यले जो मङ्गलाशासन गर्नुभएको छ ठुलो प्रबन्ध उहाँको, त्यसलाई पेरिय तिरुमोझी भनिन्छ, बृहत सूक्त भनिन्छ। उत्तर भारतबाट उहाँले दिव्य देशहरूको यात्रा सुरु गर्नुभएको छ मङ्गलाशासन। बद्रिकाश्रम अनि पिरिदी भनिएको छ, त्यो ज्योति जसलाई जोशीमठ भनिन्छ आज, त्यसको पनि उहाँले मङ्गलाशासन गर्नुभएको छ। सिङ्गो ब्रजमण्डलको मङ्गलाशासन गर्नुभएको छ। अनि नैमिषारण्यको मङ्गलाशासन गर्नुभएको छ। शालग्रामम अडैनेन्जे भनेर मुक्तिनाथको पनि प्रत्येक गाथामा 10 गाथामा शालग्राम शालग्राम शब्द आउँछ। हे मेरो मन, शालग्राम क्षेत्रको शालग्राम भगवानको आश्रय लिनु भनेर आफ्नो मनलाई बताउनु भएको छ। यसरी उत्तर भारतबाट सुरु गर्दै गर्दै गएर अनि वेङ्कटाद्रि अहोबिलम क्षेत्रको पनि मङ्गलाशासन गरेर अरू दक्षिणतिर जानुभएको छ परकाल सूरी। त्यही भएर हामी पनि दिव्य देशमै छौँ। मुक्तिनाथ जहाँ नेपालमा छ, शालग्राम क्षेत्र, आलवारहरूले बार बार माने उहाँले पनि गाउनुभएको छ, विष्णुचित्त आलवारले पनि शालग्रामम सदा आफ्नो प्रबन्धमा प्रयोग गर्नुभएको छ। यसरी उत्तर भारतमा पनि 11वटा दिव्य देशहरू छन्, केरलमा 13वटा दिव्य देशहरू छन्, आन्ध्र प्रदेशमा 2वटा दिव्य देश छन्, तिरुपति बालाजी र अहोबिलम क्षेत्र। अरू सबै दिव्य देशहरू तमिलनाडु क्षेत्रमा छन्। अरू अभिमान क्षेत्र भनिन्छ पूर्वाचार्यहरूले मानेका क्षेत्रहरू श्रीकुरुमम पनि भयो, अनि यो सिंहाचलम, कुरुमाचलम, मेलकोटा पनि 108 दिव्य देशभित्र पर्दैन। अनि भूवराह भगवान जहाँ दक्षिणमा श्रीमुष्ण पनि 108 दिव्य देशभित्र पर्दैन। ती अवतार स्थल के भनिन्छ माने आविर्भाव स्थलहरू जो स्वयं व्यक्त स्थलहरूमा ती पर्दछन्। यसरी कतिपय आचार्यहरूले पछि अभिमत गरेका मङ्गलाशासन गरेका स्थलहरू छन्। भगवत रामानुज स्वामीले अघि त्यो श्लोकमा बताएअनुसार सिङ्गो भारतवर्षको यात्रा गरेर नास्तिक मतहरूलाई खण्डन गरेर जो परम्पराले प्राप्त पूर्वाचार्यहरूद्वारा संरक्षित एउटा विशिष्टाद्वैत सिद्धान्त हो। विशिष्टाद्वैत भनेको के हो? अद्वैत उनीहरूले पनि भन्दैछन्, हामी पनि भन्छौँ अद्वैतै हो, तर विशिष्ट अद्वैत चेतन र अचेतनले मिलेको भगवान, सिङ्गो ब्रह्म होइन। विशेषण भनेको के हो? जसरी कपडा भयो विशेष्य भयो, कपडामा भएको जो सेतोपन या रातोपन हो त्यो विशेषण भनिन्छ। त्यसमा भएका धर्म या त्यसमा भएका गुणहरूलाई विशेषण भन्छन्, त्यो वस्तुलाई के भन्छन्? विशेष्य भन्छन्। चेतन र अचेतन दुई प्रकारका वस्तु छन् होइन। चेतन माने भित्र भएको जीवात्मा, अचेतन माने प्रकृति, यी जड पदार्थहरू। यी दुवैलाई छोडेर भगवान कहिले रहँदै रहनुहुन्न। माने विशेषण दुई प्रकारको हुन्छ, एउटा अलग गर्न सकिन्छ। कुनै एउटा व्यक्तिलाई कुण्डली भन्यो भने कुण्डल लगाएको व्यक्तिलाई कुण्डली भनिन्छ, त्यस्तै दण्ड धारण गरेको व्यक्तिलाई दण्डी हुन्छ, कोही एकदण्डी कोही त्रिदण्डी। त्यही नाम रहे पनि त्यो त्रिदण्डलाई अलग राख्न मिल्छ, कानमा लगाएको कुण्डललाई पनि अलग राख्न मिल्छ, तर त्यसमा भएको कतिपय गुणहरूलाई अलग राख्न मिल्दैन। चेतन र अचेतनलाई भगवान्ले प्रलयकालमा पनि अलग राख्नुहुन्न अनि यो सृष्टिकालमा पनि अलग राख्न मिल्दैन। तर सबै मिलाएर हेर्दा एउटै छ, स्वरूप र स्वभाव हेर्दा अलग छ। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन् निरमिमित पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय भने अनुसार चेतनको स्वरूप स्वभाव अलग छ, अचेतन वस्तुको स्वरूप स्वभाव अलग छ, ईश्वरको स्वरूप स्वभाव अलग छ। एकै ठाउँमा रहे पनि जसरी हिलोमा रहेको कमलमा हिलो लाग्दैन, त्यस्तै भगवानलाई चेतन र अचेतनमा दोषहरू छन्। चेतनमा के छ? स्वभाव बदलिरहन्छ, ज्ञानमा सङ्कोच विकास भइरहन्छ। अचेतनमा के छ? बदलिरहन्छ। जुन शरीर बाल्यकालमा जसरी देख्यौँ युवाकालमा त्यस्तै छैन, फेरि त्यो युवाकाल अतीत हुँदै गयो वृद्धावस्थामा जर्जर भएर अर्कै रूपमा देखिन्छ। एउटै वस्तु के हुन्छ? बदलिँदै बदलिँदै जान्छ। एउटै माटाको जो पिण्ड छ त्यो घडा बन्छ, घडा बनेर फुट्छ, कपाल बन्छ, फेरि पुनः धुलो बन्छ। स्वरूपलाई बदलिरहन्छ प्रकृतिले। तर जीवात्माको स्वरूप बदलिन सधैँ अणु रहन्छ। मुक्तावस्थामा पनि बद्धावस्थामा पनि जीवात्माको साइज के हो भन्दा अणु हो। तर जीवात्मा भएको ज्ञान चाहिँ घट्ने बढ्ने हुन्छ संसार दशामा, मुक्त दशामा फेरि त्यो हुँदैन, ज्ञान विकसित रहन्छ। यी सबैले मिलेको, चेतन र अचेतनले मिलेको भगवान हुनुहुन्छ। चेतन र अचेतनमा भएको दोष आफूमाथि भगवानले टाँस्नुहुन्न। भगवानलाई ती दुवै प्रकारको दोषले स्पर्श गर्दैनन्। त्यही भएर भगवानलाई अपहत पापमा वेदहरूले श्रुतिहरूले बताउँदछन्, भगवानलाई कुनै प्रकारका दोषहरूले स्पर्श गर्दैनन्। त्यो दोष त केमा रहन्छ? चेतन अचेतनमा। सृष्टि गर्ने भनेको के हो? प्रलयकालमा आफूमा भएको त्यो वस्तुहरूलाई चेतन र अचेतनलाई बाहिर निकाल्ने, शरीर र इन्द्रिय दिएर भगवानले नाम र रूपलाई विभाजन गर्नु चाहिँ यसलाई सृष्टि भनिन्छ। जहाँ नाम र रूपको विभाजन देखिन्न प्रलयकालमा त्यसलाई प्रलय भनिन्छ। सृष्टि र प्रलय त्यो हो। यसलाई एउटै हो विशिष्टाद्वैत। पराशर भट्ट र स्वामीले साह्रै राम्रो दृष्टान्त दिएर सबैले सम्झिने गरी आफ्नो यो श्री रङ्गराजस्तव भन्ने स्तोत्रमा एउटा श्लोकमा बताउनु भएको छ। प्रलय समय सुप्तं स्वं शरीरैकदेशं वरद चिदचिदाख्यं स्वेच्छया विस्तृणानः खचितमिव कलापं चित्रमातत्य धून्वन् अनुशिखिनि शिखीव क्रीडसि श्री समक्षम। एउटा मयूर हुन्छ, मयूरको प्वाख हुन्छ। मयूरी जो हो, मयूरीको चाहिँ प्वाख लम्बा हुँदैन। त्यो मयूरले के गर्छ, कुनै वर्षाकालको समयमा मेघहरूलाई देख्यो भने आफूमा भएको त्यो सारा पङ्खहरूलाई त्यो आफ्नो प्वाखहरूलाई चाहिँ पुरा फिजाउँछ, उसले पुरा विशाल रूपमा त्यसलाई फैलाएर अलग गर्छ। त्यति बेला त्यसमा धेरै चिजहरू छन्, रूपरेखाहरू त्यसमा भएका सारा कुराहरू सुन्दर देखिन्छन्, अलग अलग देखिन्छन्। त्यसरी उसले समेट्यो भने चाहिँ एउटै देखिन्छ त्यो प्वाख, एउटै समेट्दा एउटै भयो। विशिष्टाद्वैत पनि त्यही हो। प्रलयकालमा भगवान्ले समेट्नुहुन्छ, एउटै हो त्यति बेला। सृष्टिकालमा नाम रूप अलग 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 भगवान्ले त्यो मयूरले आफ्नो प्वाखहरूलाई फिजाए चाहिँ भगवान्ले सारा नाम रूप, यो देवता, यो मनुष्य, यो स्थावर, यो जङ्गम अलग गरेर देखाइदिनुहुन्छ। त्यति बेला मयूरमा भएको त्यो रूप रङ सबै कुरा अलग अलग देख्न सकिन्छ। त्यो एउटा हो कि धेरै हो, धेरै पनि हो, समेटेर उसले मिलाउँदा एउटै पनि हो। त्यस्तै भगवानमा भएको चराचर जगत अलग पनि हो, भगवान्ले समेट्दा एउटै हो, अलग गर्न सकिँदैन, त्यसलाई विशिष्टाद्वैत। एउटा सिङ्गो नरिवलको फल छ, एउटै पनि हो, फेरि त्यसलाई अलग गरौँ, बाहिरको त जटाहरू छ, भित्र अर्को भाग छ, भित्र कपाल अर्को भाग छ, फेरि भित्र गडी छ, त्यो भित्र पानी छ, समग्रमा मिलाउँदा एउटा, अलग अलग गरेर हेर्न खोज्दा उसको अलग अलग स्वरूप छ। त्यस्तै चेतन अचेतनको अलग स्वरूप पनि छ, परमात्माको अलग स्वरूप छ, मिलाउँदा एउटै छ। त्यो विशिष्टाद्वैत, चेतन र अचेतनले युक्त भएको परमात्मा विशिष्टाद्वैत भनेको यो हो। अनि त्यही भएर हाम्रो एउटै त छैन, चेतन र अचेतनले मिलेको एउटा छ, गुणहरूले युक्त भएको छ, विभूतिले युक्त भएको छ। अरूले बताउने निर्विशेष भने कुनै धर्म नभएको, गुणहरू नभएको त्यस्तो बताउँछन्। निर्विशेष चिन्मात्र ब्रह्म भन्छन्, हाम्रो त्यो होइन। गुणले युक्त भएको, लक्ष्मीजीले युक्त भएको, विभूतिले विशिष्ट भएको त्यस्तो परमात्मालाई श्रुतिहरूले बताएका छन्। रामानुज स्वामीले समन्वय गरेर बताउनु भयो त्यस्तो एउटा सिद्धान्त, त्यसलाई विशिष्टाद्वैत सिद्धान्त भनिन्छ। रामानुज स्वामीले पछि ठुलो ठुलो उपद्रव पनि आयो, धेरै धेरै उपद्रवहरू आउँदा उपद्रवहरूबाट पनि बचाएर यो सिद्धान्तलाई, भगवानलाई, अर्चा मूर्तिहरूलाई बचाएर हामी तक प्रदान गर्नुभयो पूर्वाचार्यहरूले। रामानुज स्वामीले रचना गरेको श्रीभाष्य जस्तो ग्रन्थको व्याख्यालाई बचाउनको लागि वेदान्त देशिक स्वामीले एक हप्तासम्म कावेरी नदीको बालुवालाई खनेर आफूभित्र सुतेर आफूमाथि एउटा मरेको लासलाई राखेर, त्यति बेला मुस्लिमहरूको त्यस्तो उपद्रव जब आएको थियो तुरुस्कहरूको, त्यो ग्रन्थलाई त्यति बेला तालपत्रमा हुन्थे ग्रन्थहरू, त्यो ग्रन्थहरूमाथि आफू सुतेर त्यो ग्रन्थलाई त्यसरी बताउनु उहाँले बचाउनु भएको थियो। माने यसलाई उहाँले प्रमाण माने भगवान्लाई बताउने शास्त्र नै नरहेपछि भोलि भगवान्लाई कसरी जान्ने? त्यस्तो प्रमाणलाई श्रुतप्रकाशिका भूमौ एनादौ परिरक्षिता प्रवर्तिता च पात्रेषु तस्मै धीराय मङ्गलम, वेदान्त स्वामीको मङ्गलाशासन बधाई। त्यसरी प्रमाण शास्त्र भगवान्लाई बोध गराउने, कालान्तर पछि रहेका व्यक्तिहरूलाई पनि जानकारी गराउने शास्त्रलाई, प्रमाणलाई त्यसरी रक्षा गर्नु कति कष्ट गर्नुभयो होला उहाँहरूले। त्यस्तै कुनै समयमा भगवानको मन्दिर भत्काउने गरी भगवानको विभूतिलाई नष्ट गर्दै आएका थिए। श्रीरङ्गमा भएको अचल विग्रहलाई ढाकेर चल विग्रहलाई साथमा लिएर अत्यन्त वृद्धावस्थामा पिल्लै लोकाचार्य स्वामीले रङ्गनाथ भगवानको चल विग्रहलाई साथमा लिएर आज एक ठाउँमा, भोलि अर्को जङ्गलमा, पर्सि अर्को ठाउँमा, यसरी भगवानको आराधना गर्दै गर्दै अरूबाट त्यस्ता दुष्टहरूबाट बचाउनको लागि सारा ठाउँमा भगवानलाई घुमाउँदै घुमाउँदै लिएर मदुरै नाम गरेको सहर छ दक्षिण भारतमा, त्यहाँको नजिकै ज्योतिषकुडी भन्ने एउटा जङ्गल थियो। त्यो जङ्गलमा भगवानलाई बचाउने क्रममा वृद्धावस्था थियो उहाँको, अलिकति उहाँ लड्नुभयो, त्यहाँबाट लडेपछि उहीँ उहाँको परमपद भएको थियो ज्योतिषकुडी भन्ने ठाउँमा। प्रमेय भनेको भगवान, शास्त्रद्वारा प्रतिपाद्य भगवानलाई बचाउनको लागि आफूलाई नै बलिदान गर्नुभयो पूर्वाचार्यहरूले। त्यत्रो कष्ट गरेर चाहिँ उहाँहरूले यो सिद्धान्तलाई हामी तक ल्याउनु भयो। त्यस्तै कोरत्तालवान कोरे स्वामीजी, त्यो चोल राजा थियो, त्यसलाई कुलोत्तुङ्ग चोल भन्छन् उहाँको भाषामा। त्यो कृमिकण्ठ जो राजा थियो त्यसलाई विष्णु भगवानमाथि खास द्वेष पनि होइन, माने शिवमाथि भएको अतिशय प्रेमले गर्दा विष्णु भगवानको द्वेष बन्न गयो। उसले त्यति बेला शिवात् परतरम नास्ति यस्तो लेखाउँदथ्यो। कोरे स्वामीले त्यस्तो दुष्टको सभामा गएर परतत्व भगवानलाई निर्णय गरेर उहाँ आफ्नो आँखा नै उखालिदिएर आउनुभयो कोरे स्वामीजीले। माने एउटा दर्शन, यो विशिष्टाद्वैत सिद्धान्तलाई रक्षा गर्नको लागि आफ्नो दर्शन माने दृष्टिलाई नै जसले अर्पण गर्नुभयो। त्यति बेला रामानुज स्वामीजीका आचार्य महापूर्ण स्वामीको 105 वर्षको उमेर थियो। त्यस्तो उमेरमा उहाँ पनि त्यो सभामा जानुभएको थियो रामानुज स्वामीलाई बचाउनको लागि। उहाँहरू दुईजना सभामा जानुभएको थियो। यसरी आफूलाई पुरा अर्पण गरेर पनि यो सिद्धान्तलाई जुन पूर्वाचार्यहरूले बचाएर हामी तक उहाँहरूले जो जिम्मेवारी लगाउनु भयो, आज त्यो सिद्धान्तलाई बचाउनु पर्ने, त्यस्तो पूर्वाचार्यहरूद्वारा मङ्गलाशासन गरेको भगवानलाई बचाउनु पर्ने र हामी पछि हामी पनि सधैँ रहिन्न। अनि यो भगवानले कसलाई कति आयु दिनुहुन्छ, एक पिँढी जान्छ, अर्को पिँढी जान्छ। त्यस्तो पूर्वजहरूले बचाएर ल्याएको जो एउटा सिद्धान्त हो, प्रमाण र प्रमेय हो, त्यसलाई अर्को माने पुस्तामा हस्तान्तरण गर्ने जिम्मेवारी हामी सबैमाथि रहन्छ। त्यसरी भगवत रामानुज स्वामीले अर्पण गरेको परम्परा यो उहाँहरूले कष्ट गरेको माने इतिहासले त्यो बताउँछ। त्यस्तै भगवत रामानुज स्वामीजी मेलकोटा क्षेत्रमा गएर भगवानलाई उद्धार गरेर हजारौँ जैनहरूको चाहिँ उहाँले त्यति बेला समाधान गरेर विठ्ठलदेव नाम गरेका राजा थिए, बिट्टीदेव भन्छन् तमिल भाषामा। ती बिट्टीदेव नाम गरेको उनीलाई जैन थिए। जैन राजा अरू पण्डितहरूले पनि बसमा गर्न ठुलै प्रयास गरे, सकेनन्। रामानुज स्वामी गएपछि रामानुज स्वामी एकजना नम्बी शिष्य हुनुहुन्थ्यो त्यहाँ, उहाँले रामानुज स्वामीले जोड्नुभयो। त्यो राजाको पुत्रीलाई के भएको थियो, ब्रह्मराक्षसले पक्रेको थियो। यादव प्रकाशसँग साथै जाँदा एउटा घटना, यहाँ कर्नाटकमा अर्को घटना हो। त्यति बेला तिनलाई कसैले छुटाउन सकेका थिएनन् र रामानुज स्वामीको शिष्य हुनुहुन्थ्यो त्यो नम्बी नाम गरेका, उहाँद्वारा रामानुज स्वामी उहाँ गइबक्स्यो। पछि त्यो ब्रह्मराक्षसीले छोडेर गएको लक्षण के हुनेछ भन्दा एउटा रुखलाई भाँचेर तोडेर तिनी जानेछिन्, पटपट पटपट त्यो फुट्नेछ भनेर त्यो पण राखिएको थियो। रामानुज स्वामीले चरण राखिदिएपछि श्रीपाद तीर्थ पिलाएपछि ती ब्रह्मराक्षसीले पनि त्यो राजाको छोरीलाई छोडेर गइन्। त्यसपछि राजा रामानुज स्वामीको शिष्य बने, जैन राजा। ती जैन पण्डितहरू सबै लड्न आए, हाम्रो राजालाई वैष्णव बनाउने, हामी सबै छौँ, हामीसँग शास्त्रार्थ गरेर हामीलाई जितेर मात्रै बल्ल लैजान पाइन्छ भनेपछि रामानुज स्वामीले त्यति बेला पर्दा लगाएर तोण्डमुर भन्ने ठाउँमा कर्नाटक राज्यमा समाधान गर्नुभयो। तर हजारौँ रूप धारण गर्नुभयो यो होइन, एकै रूपमा 5000 प्रश्नहरूलाई समाधान गर्ने व्यक्ति आजै तिरुपतिमा छन्। आजै त्यसलाई उहाँ चाहिँ अवधान भन्छन्, अष्टावधान भन्छन्। उनले आजसम्म 5000 व्यक्तिका समाधानहरूलाई एउटै मुखले गर्दैछन्। अष्टावधान भनेको एकैपल्ट 8 थरी भिन्न भिन्न प्रश्नहरू सोधिन्छन्। एउटा विलक्षण प्रक्रिया हुन्छ। एउटै 5000 माने 1000 वर्ष बितिसक्दा त्यस्ता व्यक्तिहरू आज छन् भने मेधा सम्पन्न रामानुज स्वामीले ती 1000 जनालाई जवाब दिनको लागि 1000 रूप धारण गर्नुपर्ने आवश्यकतै थिएन। रामानुज स्वामी हजारौँ रूप धारण गर्न सक्नुहुन्थ्यो, शेषको अवतार हुनुहुन्थ्यो र पनि एकै रूपले उहाँले त्यो माने समाधान गर्नुभएको थियो र पर्दा लगाइएको थियो। पर्दा किन लगाइयो यो प्रश्न हुन्छ। अनि यो जैनहरूमा दुई प्रकारका छन्, वस्त्र धारण गर्नेवाला छन्, दिगम्बर पनि छन्। रामानुज स्वामी सन्यासी हुनुहुन्थ्यो। एक त दिगम्बरको दर्शन भयो त्यस्तो देखियो भने सचेल स्नान गर्नु, कपडासहित स्नान गर्नु भन्ने शास्त्रमा आदेश छ। रामानुज स्वामी जस्तो सन्यासी त्रिदण्डी व्यक्ति तिनीहरूलाई हेरी हेरी कसरी चाहिँ समाधान गर्ने दिगम्बरहरूलाई। त्यही भएर दिगम्बर सन्यासीहरू जैनहरूमा छन्, अझै पनि छन्। हो, त्यसको लागि त्यो पर्दा लगाइएको थियो भित्रबाट। रामानुज स्वामीले समाधान गर्नुभयो, उनीहरू सबै रामानुज स्वामीको शिष्य भए। यो एउटा विलक्षण रामानुज स्वामीजीको घटना थियो। उहाँको एउटा त्यति बेला उहाँको वैभवलाई देखेर समकालिक विद्वानहरूले, ज्ञानीहरूले शेषो वा सैन्यनाथो वा श्रीपतिर्वेति सात्विकै वितर्क्याय महाप्राज्ञैर भाष्यकाराय मङ्गलम, शेषजीको अवतार हो कि विश्वक्सेनजीको अवतार हो कि साक्षात् श्रीयपतिको अवतार हो कि भनेर त्यति बेला यस्तो ढङ्गको उहाँहरूले चाहिँ तर्क वितर्क गर्नुभयो ज्ञानीहरूले। वेदान्त देशिक स्वामीले पनि आफ्नो यतिराज सप्तति स्तोत्रमा बब्रुधे पञ्चभिरायुधैर मुरारे, भगवानको पञ्च आयुधहरूकै समग्र माने रामानुज स्वामीको अवतार हो भनेर बताउनुहुन्छ। र मेलकोटामा जो भगवान अन्तर्धान हुनुभएको थियो, त्यस्तो भगवानलाई अब त रामानुज स्वामीलाई ठुलो शिष्य सम्पत्ति तयार भयो। हजारौँजना जैनहरू वैष्णव बनेर साथमा आएपछि ती भिट्टीदेव जो राजा थिए, विष्णुवर्धन भन्ने रामानुज स्वामीले नाम राख्नुभयो। वैष्णव नाम, ती विठ्ठल देवको नाम के भयो? विष्णुवर्धन रक्षक नाम आउँछ नि रामानुज अष्टोत्तरमा। यी सबै साथमा भयो त रामानुज स्वामीलाई त ठुलो बल मिल्यो। अनि मेलकोटा क्षेत्रमा भगवानलाई उद्धार गर्नुभयो। बहुधान्य नाम गरेको संवत्सर थियो। रामानुज स्वामीले प्रतिष्ठा गरेपछि भगवान जब यो रूपमा हुनुहुन्छ, भगवानको उत्सव विग्रह पनि अवश्य हुनुपर्ने। फेरि भगवान किरीट पनि देखियो त, जसलाई बैरमुडी भनिन्छ आज। बैर भनेको त्यो वज्रले बनेको किरीट, भगवानको वज्र नाम गरेको जो मणि हुन्छ त्यसले बनेको हुनाले बैरमुडी भनिन्छ। मुडी भनेको किरीट, बैर भनेको वज्र, माने वज्र नाम गरेको जो मणि हो त्यसले बनेको किरीट भएको हुनाले बैरमुडी भनिन्छ तमिल भाषामा। त्यस्तो राम्रो एउटा किरीट भएको हुनाले फेरि ठ्याक्क त्यो विग्रहलाई अर्चालाई पुग्ने त्यो रहेछ किरीट, अवश्य यसको अर्चा विग्रह पनि हुनुपर्छ भने खोजी गरेपछि स्वप्न भयो। रामानुज स्वामी खोज्दै जाँदा दिल्ली राजाको उहाँ जानुभयो, माने उनीहरूले पनि अलि हेलचेक्राइ गरी बताए, तपाईँको भगवान आउनुहुन्छ भने बोलाउनु, लिएर जानु भनेपछि त्यस्तो च्यालेन्ज गरेपछि रामानुज स्वामीले बोलाउनु भयो। भगवान टुकुन टुकुन हिँडेर आएर काखमा बस्नुभयो। यो रामानुज स्वामीले एउटा प्रताप, उहाँको प्रभाव, आराधनाको, भगवानमा भएको प्रेमको, अर्चामूर्तिप्रति उहाँको जो विश्वास थियो त्यसको त्यो प्रतिफल थियो। भगवान आउनुभयो, लिएर जानुभयो, प्रतिष्ठा भयो। पछि जो कन्या थिइन्, तुरुस्क कन्या, उनी पनि गइन्। उनी उहाँ गएपछि प्राण छोडिन्। रामानुज स्वामीले सोच्नुभयो भगवानको विषयमा भगवानको प्रेमले जसले प्राण छोड्यो त्यो सामान्य व्यक्ति हुन सक्दैन भनेर उनको सामान्य एउटा विग्रह बनाएर राम त्यहाँ भगवानको चरणारविन्दमा समर्पण गरिदिनु भयो, जसलाई बीबी नाचियार भन्छन् आज। अर्को तुलुक्क कन्या अलि पर एउटा सन्निधि छ मेलकोटामा अलि टाढा। आज त्यो चरित्रहरूलाई राम्रो विस्तार गरी बुझ्दै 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 जाँदा धेरै कुराहरू बाहिर बल्ल आउँदैछन्। दक्षिण भारतमा यो सहस्राब्दीको उपलक्ष्यमा खास इतिहास के हो, लेखिएको मात्रै हो कि अन्यत्र के के भएको भन्ने कुरा त्यो सबै बताउँदै बताउँदै जाँदा भिन्न भिन्न आचार्यहरूले इतिहासका कुरा बताउँछ। कतिपय ग्रन्थहरूलाई पुनः मिलाएर हेर्दा धेरै कुराहरू चाहिँ बाहिर आउँदैछन् चरित्रमा भएका। एक समयमा अनि त्यहाँबाट चाहिँ रामानुज स्वामीले त्यो तुलुक्क नाचियार भनेर त्यो देवीको अलगै सन्निधि, अलिक टाढा एउटा सन्निधि बनाइएको छ। र रामानुज स्वामीले त्यस्तो माने साम्यवाद आज भन्छन् त्यो होइन, भगवानको सबैले दर्शन गर्न सक्छन्, भगवानलाई प्राप्त गर्ने जो आस्तिकता छ सबैले मन्त्र प्राप्त गर्न सक्छन् भनेर जो उदार मार्ग देखाउनु भयो त्यो रामानुज स्वामी एउटै व्यक्तिले त्यस्तो गर्नुभयो। आजभन्दा 1000 वर्ष अगाडि त्यो रामानुज स्वामीजी भएको एउटा उदारता हो र त्यसलाई ज्ञान मण्डपम बनाउनु भयो। 18औं वर्ष रामानुज स्वामी त्यहाँ रहनुभयो। मेलकोटालाई ज्ञान मण्डपम भनिन्छ, श्रीरङ्गमलाई भोग मण्डपम, काञ्चीलाई त्याग मण्डपम, अनि वेङ्कटाद्रीलाई पुष्प मण्डपम, अनि मेलकोटालाई के भनिन्छ? ज्ञान मण्डपम भनिन्छ। मेलकोटा भाषामा भएको नाम हो। तमिलमा पश्चिम दिशालाई मेल भन्छन्। त्यहाँ ठुलो ठुलो दुर्गहरू थियो, पुराने प्रकोटाहरू थियो। मेलकोटे मेलकोटे यस्तो नाम राखे। त्यो भाषाको नाम हो, वास्तविक नाम तिरुनारायणपुरम। सम्प्रदायमा जो आचार्यहरूले व्यवहार गर्नुहुन्छ तिरुनारायणपुरम, यदुगिरी, यतिशैलम, यस्ता यस्ता नामहरू छन्। तिरुनारायणन्ताळ कालम्पेर सिन्धि तुइमिनो। आಳ್वारले आफ्नो प्रबन्धमा श्रीयपति परमात्माको श्री चरणारविन्दको आराधना गर्नु, उज्जीवनलाई प्राप्त गर्नु भनेर संसारीहरूलाई उपदेश गर्नुभएको थियो। त्यही दशकद्वारा भगवत रामानुज स्वामीले त्यहाँ नित्य पाठ गरिने गरी त्यहाँ नित्य पाठमा लगाइदिइबक्स्यो। त्यो एउटा दशक ओरुनायकमाय भन्ने सहस्रगीतिमा दशक छ। र रामानुज स्वामीले सबै त्यो प्रतिष्ठा आदि गरेर ज्ञानको गङ्गा पनि ती बगाउनु भयो। श्रीभाष्यको रचना पनि मेलकोटामै पुरा भएको थियो। वेङ्कटाद्रीमा प्रारम्भ भएर तल तिरुपतिमा रामानुज स्वामीले गरेका विशेष कार्यहरू जान्नु पर्यो। रामानुज स्वामीको चरित्र हजुर सबैलाई थाहा छ। उहाँको माताको नाम थाहा छ, पिताको नाम थाहा, उहाँको जन्मभूमिको नामको ठाउँ थाहा छ, तर उहाँको 5 आचार्यहरूको नाम हजुरहरूले सहजै बताउन सक्नुहुन्छ। अरू कतिपय विशेषहरू छन् जो जान्न पर्ने कुराहरू। रामानुज स्वामीले मेलकोटालाई राम्रो सुधार गरेर 18औं वर्ष आफू त्यहाँ रहेर फेरि रामानुज स्वामी श्रीरङ्गम आइबक्स्यो। त्यति बेला 52 त्यहाँ कुटुम्बहरूलाई, श्री वैष्णव कुटुम्बहरूलाई, आचार्य पुरुषहरूलाई भगवानको सेवामा नियुक्त गरेर एउटा आफ्नो श्री विग्रहलाई बनाएर आफूले आलिङ्गन गरेर त्यहाँ चाहिँ त्यो विग्रहलाई त्यहाँ राखिदिएर श्रीरङ्गमबाट आएको मेरो धेरै वर्ष भयो, मलाई जानु छ भनेर उहाँले बताइबक्सिन्छ। त्यति बेला ती कुटुम्बहरूलाई, आचार्य कुटुम्बहरूलाई तत्त सेवामा राखेर रामानुज स्वामीले एउटा साह्रै राम्रो कुरा बताइबक्स्यो। के बताइबक्स्यो भन्दा, जसरी एउटा सानो 2 वर्षको बालक छ, त्यो बालक कुवाको इनारको वरिपरि घुम्दाखेरि त्यो बालकलाई आफ्नो माताले, आमाले जति प्रेमले जति दृष्टि लगाएर हेर्दछिन्, भगवान सम्पत कुमार धेरै धेरै विपत्तिबाट यो स्थितिमा आज आउनुभयो, आराधना सुरु भयो, भगवानलाई त्यति नै प्रेमले हेर्नु। त्यो इनारको वरपर घुम्नेवाला सानो बालकलाई आमाले जति प्रेमले हेर्दछिन् त्यति नै प्रेमले सम्पत कुमार भगवानको आराधना सेवा गर्नु भन्ने अन्तिम आदेश दिएर रामानुज स्वामी धेरै कुरा बताएर त्यहाँबाट श्रीरङ्गम गइबक्स्यो। र आफ्नो जीवनमा रामानुज स्वामीले 4 पल्ट वेङ्कटाद्रीको यात्रा गरिबक्सेको कुरालाई इतिहासले बताउँदछ। वेङ्कटाचल इतिहासमाला अघि जो बताएँ, अनन्ताळवानले संस्कृतमै बनाएको साह्रै राम्रो ग्रन्थ हो। त्यसमा बताइएको छ, पहिलोपल्ट जाँदा रामानुज स्वामीले वेदार्थ सङ्ग्रह सुनाउनु भयो। त्यही भएर भेङ्कटेश भगवानले मलाई पनि शङ्खचक्र प्रदान गर्ने, लक्ष्मीजीलाई निर्माण गरेर वक्षस्थलमा समर्पण गर्ने जो रामानुज स्वामी हुनुहुन्छ, वेदार्थ सङ्ग्रह दिएर ज्ञान उपदेश गर्नेवाला। त्यस्तो रामानुज स्वामीजीको मैले पनि दर्शन गर्ने गरी उच्च आसनमा उहाँलाई प्रतिष्ठा गर्नु भनेर भगवानको आदेश भएपछि अनन्ताळवानले आज जहाँ हुन्डी छ, दानपात्र छ वेङ्कटाद्रीमा ठुलो, त्यसको बगलमा ईशान्य कोणमा रामानुज स्वामीको सन्निधि छ। ज्ञान मुद्रामा त्यहाँ भगवत रामानुज स्वामी उच्च आसनमा, अनि भगवानको वक्षस्थलको बराबर रामानुज स्वामी त्यहाँ आसन छ। मेरो आचार्य भएको हुनाले मेरो आचार्य उच्च स्थानमा रहनुपर्छ भनेर वेङ्कटेश भगवानको आदेश भयो। अनन्ताळवानले त्यो विग्रहलाई स्थापित गर्नुभयो। यसरी त्यो रामानुज स्वामीको विषयमा त्यो एउटा राम्रो कुरा थियो, जान्नुपर्छ। वेदार्थ सङ्ग्रहलाई त्यहाँ सुनाइबक्स्यो र माने ब्रह्मसूत्रको यसरी अर्थ हुन सक्छ भन्ने कुरालाई निरूपण गरिबक्स्यो। दोस्रोपल्ट फेरि उहाँलाई चाहिँ निमन्त्रणा भयो। यादव नाम गरेको राजा हुनुहुन्थ्यो, ती रामानुज स्वामीका शिष्य हुनुहुन्थ्यो। त्यति बेला वेङ्कटेश भगवानलाई कसैले शक्ति मान्न थाले, कसैले शिव मान्न थाले, भिन्न भिन्न विवादहरू पर्दा राजाले त्यस्तो समर्थ व्यक्ति रामानुज स्वामी नै हुनुहुन्छ भनेर उहाँलाई बताएपछि रामानुज स्वामीले पुरा प्रमाणहरूको सङ्कलन गरेर श्रीरङ्गमबाट गइबक्सेको थियो। त्यति बेला रामानुज स्वामीले वेङ्कटेश भगवानलाई विष्णुको रूपमा चाहिँ प्रतिष्ठापित गरिबक्स्यो। सबै प्रकारका चिन्हहरू त्यहाँ राखियो, तर अन्तिममा भगवानले सबैलाई हटाएर शङ्खचक्र धारण गर्नुभयो। त्यति बेला भगवान वेङ्कटेश विष्णु स्वरूप हुनुहुन्छ भनेर परतत्त्वको रूपमा स्थापित गर्नुभयो। त्यो दोस्रो उहाँको यात्रा थियो। पुनः तेस्रो पल्टमा फेरि आएर रामानुज स्वामीले त्यति बेला जो गोविन्दराज भगवान तल हुनुहुन्छ रामानुज स्वामीले निर्माण गरेको, त्यति बेला चिदम्बरममा एउटा गोविन्दराज भगवानको सन्निधि छ, त्यहाँको विग्रहलाई समुद्रमा बगाइदिइसकेको थियो त्यति बेलाको कृमिकण्ठ राजाले। त्यस्तो भगवानको पुनः निर्माण हुनुपर्छ, सायद भगवानको समुद्रमा नै माने इच्छा, त्यहाँ रहने इच्छा भयो भनेर त्यति बेला भगवानको त्यो स्वरूपलाई रामानुज स्वामी निर्माण गराउनु भयो। शेषशाहीको रूपमा रामानुज स्वामीद्वारा प्रतिष्ठा भयो। 18 आवृत्ति महापूर्ण स्वामीको सन्निधिमा कहाँ भन्दा महापूर्ण स्वामी वेङ्कटाचलमा आफ्नो आराधना पुरा गरेर दिनदिनै तल आउनुहुन्थ्यो। पर्वतमा चढ्ने बेलामा त्यहाँ जो अलिपिरी भन्ने ठाउँ छ त्यहाँ तिरुपतिमा, त्यहाँ रामानुज स्वामी तलै बसिबक्सिन्थ्यो, महापूर्ण स्वामी माथिबाट आउनुहुन्थ्यो। दिनदिनै त्यहाँ कालक्षेप हुन्थ्यो। एक वर्ष रामानुज स्वामीलाई लाग्यो त्यहाँ त्यो गोविन्दराज भगवानको त्यहाँ निर्माण गराउनु पनि थियो, सन्निधि बनाउनु पनि थियो, त्यो सबै रामानुज स्वामीले प्रतिष्ठा गराइबक्स्यो। त्यति बेला दक्षिण भारतमा मदुरैको नजिकको एउटा गाउँमा कुनै कोदण्डराम भगवान हुनुहुन्थ्यो विग्रह, परम्पराले आराधना हुँदै आएको। एक ठाउँ कुनै वंशमा आएपछि उनीहरूलाई के अनर्थ भयो, त्यो आराधना गर्न सकेनन्, जानेनन्। भगवान्ले त्यति बेला स्वप्न दिनुभयो, उनीहरूले वेङ्कटाद्रीमा पुर्याइदिनु मलाई भन्ने सपना भएछ, लिएर आए। त्यति बेला माने गोष्ठीपूर्ण नै, उहाँको नाम श्रीशैल पूर्ण स्वामीले रामायण पढाउनुहुन्थ्यो। रामानुज स्वामीलाई विभीषणको शरणागति घट्ट चल्दै थियो युद्धकाण्डमा, ठ्याक्कै जुन वर्णन हुँदै थियो त्यति बेला त्यो विग्रहहरू त्यहाँ आइपुग्नु भयो। त्यो विग्रहहरूलाई पनि वेङ्कटाद्रीमा रामानुज स्वामीले प्रतिष्ठा गराइबक्स्यो। अनि जियरको जो व्यवस्था हो वेङ्कटाद्रीमा त्यो सबै रामानुज स्वामीले व्यवस्था गराएर मठको निर्माण गरेर एकाङ्गीहरूको व्यवस्था गरेर सबैको भन्दा ठुलो हात अनन्ताळवानको हुनेछ। त्यहाँका जियरहरू, एकाङ्गीहरू, राजा सबै अनन्ताळवान ज्ञानले परिपक्व भएको हुनाले, व्यवहारमा परिपक्व भएको हुनाले, मेरो अत्यन्त प्रिय शिष्य भएको हुनाले सबैजनाले अनन्ताळवानकै आज्ञामा चल्नुपर्छ भनेर रामानुज स्वामीले शासन त्यहाँ लागू गरिबक्स्यो। पछि चौथोपल्ट रामानुज स्वामी आइबक्सेको थियो। त्यति बेला 102 वर्षको उमेर थियो रामानुज स्वामीको। अनि त्यति बेला उहाँका जो शिष्य अनन्ताळवान हुनुहुन्थ्यो उहाँको 66 वर्षको उमेर थियो। त्यति बेला त्यो भेङ्कटाचल इतिहासमाला साक्षात् अनन्ताळवानले त्यो ग्रन्थले बताउँदछ। त्यति बेला के बताउनु भयो, अब 102 वर्षको उमेर भएको हुनाले म बार बार श्रीरङ्गमबाट सायद आउन सक्दिनँ, मेरो आज्ञा छ भन्नुहुन्छ। त्यो रामानुज स्वामीको आज्ञा के रहेछ, जुन दिन प्रत्येक दिन हामीले मङ्गलाशासन गर्दैछौँ रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम के हो भन्ने कुरा त्यहाँ खोल्नु भएको छ। त्यो सबैलाई थाहा पनि रहन्छ। अस्ति यो श्री वैष्णव सङ्गोष्ठी गर्दा पनि श्रीरङ्गममा सबै व्यक्तिहरूलाई प्रश्न राख्दा भिन्न भिन्न उहाँहरूले बताउनु भयो, तर अन्तिममा जीयर स्वामीले खोलिबक्स्यो, श्रीमनारायण जीयर स्वामीले, जसलाई भेङ्कटाचल इतिहासमालाले उद्घाटन गर्दछ। श्रीभाष्य द्रविडागम प्रवचन इत्यादि त्यो चाहिँ शासन होइन, आज्ञा भनेको त शासन हुन्छ, यसलाई उल्लङ्घनै गर्न पाइने, यो गर्नै पर्छ, त्यसलाई शासन आज्ञा भनिन्छ। त्यति बेला त्यो चौथो यात्रामा के बताउनु भयो, अनन्ताळवान र ती राजा यादव राजालाई बोलाएर योभन्दा पहिला पनि धेरै धेरै उपद्रवहरू आयो भगवानलाई, त्यो उपद्रवहरू आउन नपाओस्। कुनै एक समयमा द्वारकामा भगवान हुनुहुन्थ्यो कृष्ण भगवान, त्यति बेला भगवान कारणवश कसैलाई रक्षा गर्नको लागि बाहिर जानुभयो।
जाने बेलामा चाहिँ भगवानका ती भक्तहरूले द्वारपालहरूले सोध्छन्, यो द्वारकाको राजधानीमा यो भित्र दरबारमा कस्ता व्यक्तिलाई पठाउने कस्ता व्यक्तिलाई नपठाउने भन्ने प्रश्न उठ्यो। भगवानले बताउनु भयो, चक्राङ्किताः प्रवेष्टव्याः यावदागमनं मम, चक्राङ्कितहरूलाई प्रवेश गराउनु, म जब तक म आउँदिनँ, एउटा साह्रै राम्रो आदेश गरेर जानुहुन्छ आज्ञा। त्यस्तै रामानुज स्वामीले बताउनुहुन्छ, साह्रै उदार त्यहाँ रामानुज स्वामीको आज्ञा छ। वैष्णवहरूको आलय छ, पाञ्चरात्र आगम वैखानस आगम अनुसार यदि आराधना हुन्छ भने त्यहाँ अरू सिद्धान्तका व्यक्तिहरूले अरू शाक्त शैव आगमवाला व्यक्तिको त्यहाँ कुनै प्रकारको हात राख्ने र त्यहाँ उनीहरूले शासन चलाउने अधिकार रहने छैन। त्यस्तै शैव आगमद्वारा जहाँ आराधना हुन्छ, शाक्त आगमद्वारा जहाँ आराधना हुन्छ, अर्को व्यक्तिले त्यहाँ हस्तक्षेप गर्दैन। त्यही भएर भगवानको यो तिरुपति तिरुमला जस्तै जति पनि दिव्य देशहरू छन् त्यसमा कैङ्कर्य परायण व्यक्तिहरू सबै चक्राङ्कित पञ्च संस्कार सम्पन्न नै हुनेछन्। यो मेरो आदेश हो, यसरी नै चल्नुपर्छ, नै भने उपद्रव हुन्छ। त्यो मैले पहिला पहिला पनि भगवान धेरै स्थितिबाट यो अवस्थामा भगवानलाई रक्षा गरियो, यो मेरो आदेश हो भनेर त्यति बेला यादव राजालाई उहाँलाई मेरो 102 वर्षको उमेर, हजुरको माने 66 वर्षको उमेर भनेर अनन्त आलवानलाई आदेश गरेर तल माथि माने तिरुपति तिरुमला आज पनि टिटिडी भन्छन्, तिरुपति तिरुमला देवस्थान एउटै संस्था हो। त्यति बेलै रामानुज स्वामीले तलको सेवा माथिको सेवा, त्यही भएर माने तल जे जे पाठ गरिन्छ भगवानको दिव्य प्रबन्धहरू नित्यको, माथि पनि त्यही त्यही पाठ हुन्छ, सारा नियमहरू छन्। यसरी नै यो चल्नु पर्दछ भनेर त्यहाँ सबै आफ्ना राजालाई, शिष्यलाई, अनन्त आलवानलाई, त्यहाँ भएका जीवहरूलाई, एकाङ्कीहरूलाई सबैलाई आदेश दिएर त्यो यो मेरो आज्ञा भनेर स्पष्ट रूपमा बताएर रामानुज स्वामी गएपछि भगवानको सेवा गर्ने व्यक्तिहरू भगवानका देवालयहरूमा, वैष्णवालयहरूमा वैष्णवको नियम नै लागू हुन्छ, उहाँहरूकै त्यो माने अग्रगामितामा यो सबै चल्दछ भनेर रामानुज स्वामीको आज्ञा भनेको त्यो हो। रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम त्यसलाई बताइन्छ। 102 वर्षपछि त्यो यात्रा पुरा गरेर रामानुज स्वामी श्रीरङ्गम गइबक्स्यो। ती आलयहरूलाई केन्द्र बनाएर रामानुज स्वामीले धर्मको प्रचार गरिबक्स्यो र 74 पीठाधिपतिहरूलाई रामानुज स्वामीले वैष्णव धर्मको प्रवर्धनको लागि स्थापित गरिबक्स्यो र सिङ्गो समाजलाई रामानुज स्वामीले त्यति बेला संस्कार गरिबक्स्यो। कर्नाटकमा एक जमानामा जलको धेरै अप्ठ्यारो परेको थियो, त्यति बेला रामानुज स्वामीले गएर ठुलो तलाउ बनाएर जल जम्मा गरेर त्यसको तिरुमला सागर नाम हो। रामानुज स्वामीले त्यसरी जलको व्यवस्था गर्नुभएको थियो एक जमानामा गएर कर्नाटक राज्यमा। यसरी रामानुज स्वामीले सामाजिक रूपमा गरेर ठुल्ठुलो सेवाहरू समाजलाई पनि रामानुज स्वामीले एकत्र ल्याएर आज मालदासरी भन्ने व्यक्तिहरू छन्, जसलाई दलित भनिन्छ, उनीहरूमा यस्तो व्यवहार छ, हजारौँ व्यक्ति रहेछन्। यो त यो मध्यकालमा रामानुज स्वामीको विषय आउँदा थाहा हुन थाल्यो। उनीहरूले बोल्दा प्रत्येक कुरामा उनीहरू अडिएन, अन्यत्र जाँदा हामीहरूले आफ्नो अडिएन शब्द गर्नु दासानुदास गर्ने हामी हिचकिचाउँछौँ। उनीहरूले कसैले माइक खोज्नु पर्दा यो कुरा पुरा भयो भन्दा पनि अडिएन, त्यस्तो भाषा उनीहरू जसलाई दलित भनिन्छ आज त्यो जातिमा त्यो वर्गमा छन् हजारौँ व्यक्ति रहेछन्। उनीहरूको भाषा पराङ्कुश दास, रामानुज दास, आलवारका नाम, यस्ता उनीहरूका नाम उनीहरूले बाहिर आएर भनेका छन्। आज हामीहरू रामानुज स्वामीका परम्पराका हौँ, सरकारसम्म उनीहरूले आफ्नो माग राख्दैछन्। माने हाम्रो यस्ता हौँ भने चाहिँ कहाँको परिचय? तिरुप्पाणी आलवार, जो योगी वाहन स्वामी हुनुहुन्छ आलवारमा, उहाँका वंशज हामी। तिरुक्कोलत्तार भनिन्छ, उहाँलाई के भनिन्छ उनीहरूलाई? तिरुक्कोलत्तार। त्यो पनि रामानुज स्वामीले भन्नुभएको। हजुरहरू सबै तिरुक्कोलत्तार भनेको तिरुप्पाण आलवार, त्यस्तो आलवारका वंशज हुनुहुन्छ हजुरहरू सबैको माने भगवानको सेवा गर्ने हजुरहरूलाई अधिकार छ भनेर। यसरी रामानुज स्वामीले धेरै उदारताको साथमा यो दर्शनलाई बढाउनु भएको। 9वटा ग्रन्थहरू रामानुज स्वामीले बनाउनु भयो। ती ग्रन्थहरूलाई हामीहरूले जानिएको छ, नाम भए पनि, तर यस्तो छ ती भएका ग्रन्थभित्र के छन् त भन्दाखेरि यो सारा चराचर जगत भगवानको शरीर हो, यो विश्व ब्रह्माण्ड भगवानको, हामी सबै भगवानका, हामी भगवानका शेषभूत हौँ, भगवान हाम्रो शेषी हुनुहुन्छ, भगवानसँग हामीहरूको 9 प्रकारको सम्बन्ध छ र भगवानको हामीले भक्ति प्रपत्ति गरेर प्रभुलाई प्राप्त गर्नुपर्दछ भन्ने विषयहरूलाई ती सारा ग्रन्थहरूमा रामानुज स्वामीले बताइबक्सेको छ। ती सबै ग्रन्थ पढ्न माने रामानुज स्वामीको आदेश छ, त्यो नसक्दा माने रामानुज स्वामीको श्रीभाष्य, द्रविडागम प्रवचन माने आलवारहरूका दिव्य प्रबन्धहरू, त्यसका व्याख्याहरू, द्वयमन्त्रको अर्थसहित अनुसन्धान। द्वयमन्त्रको अर्थ भनेको वाल्मीकि रामायण पनि द्वयमन्त्रको व्याख्या हो, सहस्र गीत पनि द्वयमन्त्रको व्याख्या हो। ती ग्रन्थहरूलाई दीर्घ शरणागति भनेर पूर्वाचार्यहरूले नाम राख्नुभएको छ। त्यस्ता ग्रन्थहरूको अध्ययन, माने यदुशैल भनेको रामानुज स्वामीको लागि जो अत्यन्त अभिमान, मेलकोटामा बेला बेला नित्यवास गर्न नसके त्यहाँ गएर दर्शन र भगवानका जहाँ जहाँ श्रीयपति प्रभुका मन्दिरहरू छन् मठ मन्दिरहरूमा त्यहाँ रहेर भगवानको सेवा, निरन्तर द्वयमन्त्रको अनुसन्धान, यद्वा भागवताभिमान वसति, श्री वैष्णवहरूको परम भागवतहरूको हामीमाथि अभिमान बनिराखोस्। अपगत मदमानैरन्तिमोपाय निष्ठैः अधिगत परमार्थैः अर्थकामानपेक्षैः निखिल जन सुहृद्भिर्निर्जित क्रोधलोभैः वरवर मुनिभृत्यैरस्तु मे नित्ययोगः भनेअनुसार भगवानका परम भक्त परम वैष्णवहरूसँग सम्बन्ध, आत्मोज्जीवनको लागि राम्रो बाटो। यसरी रामानुज स्वामीले धेरै धेरै विषयहरू बताइबक्स्यो ग्रन्थहरूद्वारा, उपदेशद्वारा, आफ्नो यात्राको माध्यमले विभिन्न कुराहरू सबै बताएर एउटा समाजलाई राम्रो संस्कार दिएर लुप्तप्राय हुन लागेको विशिष्टाद्वैत सिद्धान्तलाई स्थापित गरेर यामुनाचार्य स्वामीको हृदयको भावनालाई पनि पुरा गरेर रामानुज स्वामीले एउटा लोकमा विलक्षण धर्म प्रचार गरेर युग युगान्तरसम्म रहने गरी एउटा मार्ग दिइबक्स्यो। त्यस्तो रामानुज स्वामीले अवतार लिएको अब आउने आर्द्रा नक्षत्र 18 गते, आज 14 गते भइसक्यो। 18 गते यो सिङ्गो भारतवर्षमा जहाँ जहाँ रामानुज स्वामीलाई मान्ने व्यक्तिहरू हुनुहुन्छ सबैले रामानुज स्वामीको दर्शन के हो भन्ने कुरा पछि अरू दार्शनिकहरूले पनि अप्पय दीक्षित आदि गरेका व्यक्तिहरूले यदि ब्रह्मसूत्रको भाष्य हो त भाष्य यस्तो हुनुपर्छ, भाष्यम चेत तेन ईदृशेन भाव्यम, रामानुज स्वामीको भाष्य नै भाष्य हो भनेर उनीहरूले पनि माने। अनि अन्तिममा बताए अखिल श्रुति हितम रामानुजीयम मतम, सारा श्रुतिहरूको हित गर्नेवाला समन्वय गर्नेवाला एउटा दर्शन छ भने त्यो रामानुज दर्शन हो। त्यही भएर त्यसलाई रामानुज दर्शन भनिन्छ, एम्पेरुमानार दर्शन भनिन्छ। उहाँभन्दा पहिलाका पूर्वाचार्यले केहीजना शिष्यहरू बनाउनुहुन्थ्यो परीक्षा गरेर, तर रामानुजस्तु परया दयया दयालु सीमामिमाम अतिययौ जगताम हिताय ओरान वजियाय उपदेशितार मुन्नोर। त्यसमा बताउँछ उपदेश रत्नमालामा वरवरमुनि स्वामीले जसलाई आस्तिकता छ, जसलाई राम्रो श्रद्धा छ, सम्प्रदायको विषयमा जानु भन्ने प्रकारको छ, त्यस्ता वैष्णवहरूलाई परम भागवतहरूलाई कसैलाई पनि उपदेश गर्नु आर्यरगाड कुरुमेन्नु पेसी वरम वरुत्तार पनि रामानुज स्वामीले पूर्वाचार्य दिएको घेरालाई अझै विशाल बनाउनु भयो। सबैको कल्याण होस्, सबैको उज्जीवन होस् भन्ने विषयलाई आफूले पनि उपदेश गरेर आफ्ना शिष्यहरूलाई पनि उपदेश गरेर यो दर्शनलाई यहाँ तक ल्याउनमा पूर्वाचार्यहरूको यति ठुलो भूमिका छ। र आज हामीहरूले श्रीमते रामानुजाय नमः भन्न पाइएछ, अस्मद् गुरुभ्यो भन्न पाइएछ। रामानुज त के हो, मन्त्र हो। रामानुज नूतन्दादि जसलाई प्रपन्न गायत्री भनिन्छ, 108 गाथामा रामानुज स्वामीको रामानुज रामानुज 108 पल्ट नाम आउँछ। दक्षिण भारतमा त्यसरी हजारौँ आवृत्ति त्यसको पाठ गराउने भिन्न भिन्न क्रियाकलापहरू रामानुज सहस्राब्दीको सन्दर्भमा श्रीरङ्गम आदि क्षेत्रमा भिन्न भिन्न क्षेत्रमा आन्ध्र प्रदेश, तमिलनाडु, कर्नाटक भिन्न भिन्न राज्यमा सबैले आफ्नो शक्ति अनुसार कसैले ग्रन्थहरू निकाल्दै हुनुहुन्छ, कसैले रचनाहरू गर्दै हुनुहुन्छ, कसैले निर्माण गर्दै हुनुहुन्छ। त्यो के को लागि भन्दा रामानुज स्वामीजीको आज हामीले बढाएर वैभव बढ्ने होइन। आचार्यहरू त स्वयं प्रकाशमान बत्तीलाई बत्ती के देखाउने, हामीले देखाएर उहाँहरूको वैभव बढ्ने होइन। उहाँहरूले जो उपकार गरिबक्स्यो, हामीलाई दिइबक्स्यो, त्यो कृतज्ञता व्यक्त गर्नको लागि उहाँहरूले गरेको महोपकारलाई स्मरण गरेर आजसम्म 1000 वर्षसम्म उहाँहरूले बचाएर जो दिनुभयो, हामीहरूले दर्शन गर्न पायौँ, सुन्न पायौँ, जो आनन्द मनाउन पायौँ। अरू 1000 वर्ष अगाडिको लागि सन्देश दिँदै हाम्रा पुत्र पौत्र, हाम्रा सन्ततिहरूलाई, शिष्यहरूलाई सबैलाई पनि समाचार दिएर एउटा व्यक्तिले अरू 10 व्यक्तिलाई समाचार दिन सकोस् रामानुज स्वामीको विषयमा, त्यसको लागि यो एउटा रामानुज सहस्राब्दी 1000 वर्ष भनेको त ठुलो कालखण्ड हो। यत्रो कालखण्डमा ज्ञानीहरूले त्यो श्रीभाष्य आदि ग्रन्थहरूलाई, कति कति ग्रन्थहरूलाई कालक्षेप गरेर भगवानका मठ मन्दिरलाई बचाएर आराधना गरेर यहाँसम्म ल्याउनु भयो। ती सबै आचार्यहरूप्रति हामी कृतज्ञ छौँ, जसले गर्दा यहाँसम्म हामी आइपुग्यौँ। हामीहरूले यो रूपमा पनि तिलक लगाएर हिँड्न पाइएको छ, रामानुज स्वामीजीको मन्त्र जप्न पाइएको छ। यो कसको then भन्दा पूर्वाचार्य आज शिर ठाडो गराएर जत्रो चाहे त्यत्रो तिलक लगाएर आरामले हिँड्न पाइन्छ। वैष्णवहरू भने के हो धेरै थाहा भइसक्यो। हाम्रो नेपालमा पनि धेरैलाई हो वैष्णवहरू भन्ने थाहा छ, डराउनु पर्ने स्थिति छैन, तर बढाउनु पर्ने स्थिति छ। हाम्रा पुत्र पौत्र आदि सन्ततिहरूलाई, शिष्यहरूलाई सबैलाई बताएर यो रामानुज सिद्धान्त के हो, यसमा हामीले मानिएका कुराहरू के हुन्, पूर्वाचार्यहरूले हामीहरूलाई दिनुभएको के हो भन्ने कुरा यो जानेर भगवत रामानुज स्वामी सबैका आचार्य, तस्मिन् रामानुजार्य गुरुरीति चाहिँ पदम भाति, रामानुज स्वामीका गुरुहरूले आचार्यहरूले पनि रामानुज स्वामीले हामीलाई प्रणाम गरेको हुनाले, हाम्रो चरणमा शिर राखेको हुनाले, त्यस्तो रामानुज जस्तो शिष्य मिलेको हुनाले उहाँको सम्बन्धद्वारा हामीलाई अवश्य मोक्ष मिल्छ भन्ने मान्नुभएछ। रामानुज उहाँहरूले सहजै आफ्नो आचार्यहरूको सम्बन्धद्वारा मोक्ष मिल्थ्यो, तर रामानुज स्वामीजीमा भएको जो उदारता हो, विशालता हो, त्यसलाई देखेर उहाँहरूले पनि त्यो मान्नुभयो। रामानुज स्वामीका तिरुमुडी सम्बन्ध र तिरुवडी सम्बन्ध भन्छ। दक्षिण भारतमा तिरुमुडी सम्बन्ध भनेको रामानुज स्वामीको शिरस सम्बन्ध, तिरुवडी सम्बन्ध भनेको रामानुज स्वामीको चरण सम्बन्ध। रामानुज स्वामीका शिष्यहरूले रामानुज स्वामीको माने चरणारविन्दमा प्रणाम गर्नुभयो, रामानुज स्वामीजीको आचार्यहरूको चरणारविन्दमा रामानुज स्वामीले प्रणाम गर्नुभयो। उतातिर के रह्यो? शिरस सम्बन्ध रह्यो आचार्यहरूलाई, रामानुज स्वामी शिष्यहरूलाई चरण सम्बन्ध रह्यो। त्यही भएर एउटा मुक्तक श्लोक पूर्वाचार्यले बताउनु भएको छ, रामानुज स्वामीलाई त भगवान्ले दुइटै विभूति बुझाइदिनु भयो। रामानुज स्वामीले के मान्नुभयो? रामानुज स्वामीका पूर्वज आचार्यले रामानुज जस्तो योग्य शिष्य मिलेको हुनाले हामीलाई अवश्य मोक्ष मिल्छ, हामी निश्चिन्त छौँ भन्नुभयो। रामानुज स्वामीको शिष्यहरूले के मान्नुभयो? रामानुज स्वामी जस्तो योग्य आचार्य मिलेको हुनाले उहाँको चरण सम्बन्धले हामीलाई मोक्ष मिल्छ भनेर उहाँहरू ढुक्क हुनुभयो। त्यस्तो रामानुज स्वामीले के मान्नुभयो? कुरे स्वामी जस्तो एउटा विलक्षण शिष्य मेरो मिलेको हुनाले मलाई झन् ढुक्क भयो भनेर रामानुज स्वामीले मान्नुभयो। त्यही भएर त्यहाँ बताइएको छ, अर्वाञ्चो यत्पदसरसिज द्वन्द्वमाश्रित्य पूर्वे मूर्ध्ना यस्यान्वयमुपगताः देशिका मुक्तिमापुः सोऽयं रामानुज मुनिरपि स्वीय मुक्तिं करस्थां यत्सम्बन्धात् अमनुत कथं वर्ण्यते पूरनाथः। त्यस्तो जुन कुरे स्वामीको सम्बन्धद्वारा भगवान मसँग पनि प्रसन्न रहनुहुन्छ भनेर जुन रामानुज स्वामीले पनि मान्नुभयो, त्यस्तो कुरनाथ माने जो कुरतालवान कुरे स्वामी हुनुहुन्छ उहाँको वैभव कसरी वर्णन गर्ने भने मुडियै कडकुम पेरुम पुघडान, रामानुज मुक्तन्दादीको सातौं गाथामा बताइएको छ। माने जो कुरे स्वामी हुनुहुन्छ उहाँको वैभवलाई वर्णन गरेर सकिँदैन, वाणी पुग्दैन भनेको छ। पुराधिनाथ कुरुकेशम वाचा मगोचर, त्यही पंक्तिको भावलाई यहाँ लिनुभएको छ माने वरवरमुनि स्वामीले वाचा मगोचर महागुण देशिकाग्र्य कुराधिनाथ कुरुकेश मुखाद्य पुंसाम पादानुचिन्तन पर सततम भवेयम। यतिराज विंशति सबैले पाठ गर्ने गर्नुहोला। यो आचार्य रामानुज स्वामीको 20 पल्ट यतिराज यतिराज उहाँको नाम त्यहाँ आउँछ। रामानुज पनि चारै अक्षर छ, यतिराज शब्दमा पनि चारै अक्षर छ, चतुरक्षरी, त्यो पनि चतुरा चतुरक्षरी, चातुर्यले युक्त भएको चार अक्षरको मन्त्र हो। त्यसरी यतिराज शब्द सबैभन्दा सरल संस्कृत साहित्यमा त्योभन्दा वरवरमुनि स्वामीको वचनभन्दा सरल केही पनि मानिँदैन। उहाँलाई विशद वाक शिखामणि भनेर बताइन्छ। यस्तो एउटा विलक्षण सिद्धान्त छ हामीहरूको, अनि अनादि परम्पराले प्राप्त भएको परम वैदिक पूर्वाचार्यहरूद्वारा आदर गरिएको, उहाँहरूद्वारा प्रवर्धन गरिएको जो विशिष्टाद्वैत सिद्धान्त हो, त्यसलाई विशेष गरी भगवत रामानुज स्वामीले बढाएको हुनाले त्यसलाई रामानुज दर्शनम पनि भनियो, एम्बेरुमानार दर्शनम पनि भनियो। त्यस्तो भगवत रामानुज स्वामीको सहस्राब्दी महोत्सव एउटा त नेपालको देशभरि मनाएर देवघाटमा त्यसलाई समापन गर्नुभयो। सज्जनहरूले धेरैजना ज्ञानीहरूको एकै ठाउँमा वैष्णवहरूको दर्शन भयो देवघाटको माने गण्डकी नदीको त्यहाँ सङ्गममा। त्यस्तै यहाँ यो हेटौँडा नगरमा कस्तुरी रङ्गनाथ भगवानको धेरै दिनबाट यहाँसम्म यो एउटा सम्बन्ध छ, सन्निधि छ र भगवानको वैभवलाई आचार्यहरूले यसरी बढाइबक्स्यो। भगवानको वैभव त के हो भने सबै भक्तहरूको भागवतहरूको मङ्गला शासनको ठुलो बल हुन्छ। श्रीरङ्गममा अकलङ्क माट्टार नामका एकजना राजा हुनुहुन्थ्यो, कुरे स्वामीका शिष्य हुनुहुन्थ्यो। कुरे स्वामीजीको परमपद भएपछि उहाँले ठुलो प्राकारहरू बनाउन खोज्नुभएछ। कुरे स्वामीका शिष्य हुनुहुन्थ्यो, एकजना भक्त हुनुहुन्थ्यो वैष्णव। उहाँको जो भवन हो त्यो चाहिँ अलि त्यो प्राकार बनाउनलाई त्यहाँ अवरोध भयो भनेर राजाले त्यसलाई भत्काउन खोजेछन्। पराशर भट्टर स्वामी र उहाँकी माता आण्डाळम्माले सम्झाउनु भयो, यी राजा कुरे स्वामीका शिष्य हुन्, यिनको कुनै दुर्गति नहोस्। जो वैष्णवहरूले जो मङ्गलाशासन गर्नुहुन्छ भगवान्लाई त्यो ठुलो बल हो। तपाईँले बनाएको यो पर्खाल भन्दा पनि वैष्णवहरूले जो नित्य गर्नुहुन्छ भगवान्को भजन मङ्गलाशासन त्यो ठुलो बल हो। त्यसलाई नभत्काइकन त्यसलाई बचाएर त्यो प्राकार बनाउनु भनेको ती राजाले मानेनछन्। पछि त्यहाँबाट धेरै पश्चाताप्त दुःखी भएर पराशर भट्टर स्वामी गोष्ठीपुरम आदिमा जानुभएको थियो।
त्यति बेला यो रङ्गनाथ स्तोत्रमा नै कदाहं कावेरी तटपरिसरे रङ्गनगरे इत्यादि श्लोकहरू, मुक्त श्लोकहरू बनाउनु भएको थियो। त्यस्तै भक्तहरूको, भागवतहरूको मङ्गलाशासन, उहाँहरूले गरेको स्तोत्र पारायण, उहाँहरूले गरेको मन्त्र जप, उहाँहरूले गरेको भगवानको भजन र उहाँहरूको सन्निधि, यो भगवानको लागि ठुलो बल हो। भगवत रामानुज स्वामीको लागि ठुलो बल हो। वाल्मीकि रामायणको अन्तिममा उत्तरकाण्डमा बताइएको छ, एवं एतत् पुरावृत्तम आख्यानं भद्रमस्तु वः बलम विष्णोः प्रवर्धताम भनेर बताइएको छ। भक्तहरूले भगवानको सधैँ बल बढोस् भनेर जय विजयी भव भगवानलाई यसरी बताइन्छ नि, रामानुज स्वामीलाई पनि जय विजयी भव भनेर बताइन्छ। भक्तहरूले गरेको जो पल्लाण्डु पल्लाण्डु हो, मङ्गलाशासन हो, त्यो भगवानको लागि, पूर्वाचार्यहरूको लागि ठुलो बल हो। यसरी आचार्यहरूले प्रदान गरेको जो मङ्गलाशासन, उहाँहरूको सिद्धान्तको रक्षा गर्दै हजुरहरू सबैलाई यहाँ साथमा लिएर भागवत गोष्ठीको साथमा यो 10 दिनको रामानुज सहस्राब्दी महोत्सव स्वामीले सङ्कल्प गरिबक्स्यो। 117 घरमा स्वामीले बताइबक्स्यो। वैष्णव भागवतहरूका भवनहरूमा उहाँहरूको इच्छाअनुसार पूर्वाचार्यहरूको स्तोत्रहरूको पाठ, भजन यो सबै त्यहाँ पुरा भएर कति 217 भयो, 217 घरहरू। यसरी वैष्णवहरूको भवन भवनमा रामानुज स्वामीको जो जयकार लाग्यो, रामानुज स्वामीको पाठहरू भयो, यो रामानुज स्वामीको प्रसन्नता हामीलाई चाहिने यो हो। आचार्य मुखोल्लास, आचार्य रुचि परिगृहित भनेर बताइन्छ। उहाँहरूलाई जेले प्रसन्नता हुन्छ, हामीहरूले गर्ने कर्म कैङ्कर्य त्यो हो। यसरी कस्तुरी रङ्गनाथ भगवानको सन्निधानमा 10 दिनको यो उत्सव आर्द्रा नक्षत्रसम्म रामानुज स्वामीको सहस्राब्दी यो सन्दर्भको, यो पावन सन्दर्भमा जो कार्यक्रम हुनेछ, हजुरहरू सबै यो रामानुज स्वामीको विशेष कृपाका पात्र हुनुहुन्छ। स्वामीजीको त पहिला पनि एउटा थियो, उहाँ बताइबक्सेको थियो देवघाटमा सभामा, दासको त दक्षिण जाने टिकट बनिसकेको थियो। कार्यवश रामानुज स्वामीको के अभिलाषा थियो, सालसालै मानि राप्ती गण्डकी किनारामा सन्निधि छ, त्यहाँ पनि आराधना गरिन्थ्यो। पोहोर छुटेको थियो एक वर्ष आफू दक्षिणमा रहँदा। रामानुज स्वामीको आज्ञा, पूर्वाचार्यहरूको आज्ञा, भगवानको सङ्कल्प हामीले बुझेर पनि बुझ्न सकिन्न। र हिजोसम्म दास आउन सक्ने नसक्ने त्यस्तै अलिकति ज्वरोले गर्दा स्थिति त्यस्तै थियो।